नमस्कार साथीहरू, नेप्से अपडेटमा स्वागत छ। आज तपाईलाई म अब नेप्से कहाँसम्म गिर्न सक्ला भनेर देखाइन्छु ल, रिजन है, कहाँसम्म चाहिँ आउन सक्छ नेप्से। र त्यसपछि म आज एउटा स्टक देखाउँदैछु, पावर अफ कम्पाउन्डिङ देखाउँदैछु ल, तपाईँलाई कम्पाउन्डिङको पावर देखाउँदैछु है। मैले पाइथन कोड गरेको छु, यो चाहिँदैन तपाईँलाई, यसको आउटपुट देखाउँछु तपाईँलाई है। अहिले एकछिनमा पहिला यता आउनु, यहाँबाट हेर्नु ल। सो धेरैजनाले मलाई कमेन्ट गर्नुभएको छ नेप्से कहाँसम्म चिप्लिन सक्छ भनेर भन्दै हुन्छ। नेप्से हद्द भयो यहाँसम्म आउन सक्छ। यो भनेको 2481, यो भनेको चाहिँ के लोएस्ट पोइन्ट हो। केही गरी यो 2481लाई ब्रेक गरेर तल आइदियो भने टेन्सन हुन्छ, तनाव हुन्छ त्यसपछि चाहिँ है। यो 2481 भन्दा तल चाहिँ कुनै हालतमा आउनु हुँदैन है। भर्खर यहीँबाट फर्किन्छ। एउटा फर्स्ट सपोर्ट यसको कहाँ थियो भने यसले ब्रेक गरेको यो 2713 थियो, भन्नु है, 2713 थियो सपोर्ट, त्यसलाई ब्रेक गरेर अहिले 2640को हेर्नु, यो येलो छ नि 2640को, यसलाई पनि ब्रेक गरेर जस्तो देखिन्छ। तर आज मन्डे ट्युसडे अझ 3 दिन बाँकी छ, आज नै भन्न त सकिँदैन। केही गरी हरियो क्यान्डल बन्न थाल्यो भने यो माथि नै गएर क्लोज हुन्छ फेरि है। सो आजै मैले भन्न सकिँदैन, तर हेर्दा तल आउने चान्स देखिन्छ धेरै, किनभने नेगेटिभ छ सेन्टिमेन्ट नेप्सेमा है। र यो हद्द भए यहीँसम्म आउन सक्छ, ओके, र चिप्लिएर यहीँसम्म आउन सक्छ 2480सम्म है त। सो what if 2480 भन्दा तल गइदियो भने चाहिँ टेन्सन हुन्छ फेरि, त्यो पहिलेकै रिजनमा पुगिन्छ, 2200मा पुग्छ फेरि हामी है। सो आशा त्यो नसोचौँ है, यहाँसम्म आउँछ भनेर सोच्दै नसोचौँ, यहीँबाट फर्किन्छ भनेर सोचौँ, बी पोजिटिभ है त। र तपाईँलाई आज म यो चाहिँ तपाईँलाई बाई सेल रिकमेन्डेसन मैले गर्नको लागि होइन, just I want to show power of compounding देखाउन खोजिरहेको छु म तपाईँलाई है त। यो बाई सेलको लागि रिकमेन्डेसन होइन है त। र आज हेर्नुभयो भने नेप्से केही 11 बजेर 8 मिनटमा चाहिँ बढेको देखिन्छ, 2637सम्म पुगेको थियो। त्यो चाहिँ दिनभरिमै घटेको घटै घटेको घटै घटेको घटै गरेको थियो। यसलाई भन्छ एरिया अफ चार्ट भन्छ है त। र तपाईँले हेर्नुपर्ने के के छ, मैले भने यो फ्लोर सिट हेर्नु पर्यो तपाईँले, अनि सेक्टर वाइज समरी हेर्नु पर्यो है त। अब यता आउँछु म, तपाईँलाई पाइथन कोड देखाउँछु है त। यो नहेरे पनि हुन्छ, म यसलाई रन गर्छु र त्यसपछि एउटा स्टकमा ल्याउँछु। यो भनेको माउन्टेन एनर्जीमा जान्छु है। किन मैले देखाउने भने मैले बाई गरेकै ठाउँमा आएछ यो 570मा है। मैले एक वर्ष अगाडि हेर्नु न, मैले एक वर्ष अगाडि बाई गरेको है, यो 614 640सम्म पुगेको थियो, तर मैले बेच्न मानिनँ। मैले भनेँ नि म बुल टु बुल राख्छु भनेको, म 4-5 वर्ष होल्ड गरेर राख्छु भनेको है त। तपाईँलाई देखाउँछु यता आउनु है त। अब मैले भनेँ नि, मैले 570मा 225, 2500 किता किनेको थिएँ, बुझ्नुभयो। यहाँ हेर्नु कति सेयर किनेको थिएँ मैले, 2500 किता किनेको थिएँ है। खालि एक वर्षको अहिले देखाउँदैछु ल, त्यो चाहिँ 5 वर्षको देखाउँछु हो। अब यसले कति दियो अस्तिको वर्ष माउन्टेन एनर्जीले अस्तिको वर्ष 20% दिएको छ डिभिडेन्ड। यहाँ हेर्नु त, 20% दिएको छ, 20% दिएको छ, 20%। अब इन्टर इन्भेस्टमेन्ट कति, अब मैले एक वर्षको अहिले निकाल्दैछु, तपाईँलाई देखाउँदैछु। र वर्षमा एकचोटि पाउँछौँ हामीले होइन, दुईचोटि पाउँदैनौँ। सो हेर्नु 2500 थियो, 3000 भयो, किनभने 500 किता मैले बोनस सेयर पाएँ। टोटल कति भयो, 3000 किता भयो है, एक वर्षको भनेको। तर म के भन्दैछु, बुल टु बुल राख्दैछु। अब हेर्नु मेरो 2500 किता छ टोटल। अब यहाँ एक्सपेक्टेड रिटर्नमा आउनु कति छ हेर्नु त, 15 20 भन्छ, यसलाई डिभाइड बाई टू गर्नु त, यता आउनु, यसो गर्नु 20 15 plus 15 divide by 3, so ल 17 गरिदिउँ ल यसलाई। ल एक्सपेक्टेड रिटर्न 17 हो। र इन्भेस्टमेन्ट कति गर्छ अब अहिले मैले भने बुल टु बुल। अब अहिले तत्काल मैले बुल कहिले माने, 5 वर्षलाई माने है त, बुल रन है। अब यो सोर्ने, अब यो सरकार छ, अब यसले 5 वर्ष काम गर्छ, यो 5 वर्षमा त बुल आउला नि है, वर्षको एकचोटि पाइन्छ मात्र है त। अब हेर्नु मेरो इन्भेस्टमेन्ट गरेको सेयर कति हो, 2500 हो। र फाइनल कति भयो 5 वर्षमा, 5481 है। मैले सेयर कति पाएँ, बोनस पाएँ 2981। यो के भयो, कम्पाउन्डिङ भएको। यानि हेर्नु मेरो लगानी कति हो, 225 इन्टु 570 मेरो लगानी हो यो, बुझ्नुभयो, 14,25,000 है। अब मैले प्रफिट कति गरेँ त है, मेरो प्रफिट कति भयो त, प्रफिट गर्दा पनि हुन्छ अथवा फाइनल पैसा गर्दा पनि हुन्छ, फाइनलै गरौँ है। 5481 इन्टु, अब हेर्नु मैले के भने हेर्नु त, मैले 570मै बेचेँ। हेर्नु मैले भन्न खोजेको 5 वर्षमा बढ्दै बढेन रे, बढ्दै बढेन, सेयरै बढेन। यो हुनसक्छ बुल रनमा? ल भन्दा बुल रनमा माउन्टेन एनर्जी नबढ्न सक्छ? माउन्टेन एनर्जी आउँ है, बुल रनमा माउन्टेन एनर्जी नबढ्न सक्छ है। ल लास्ट यसले बल अस्तिको पल्टचोटि बढेको कहाँ बढेको थियो? ल यहीँ राख्ने मैले, यहीँसम्म भयो अरे है, 673 राख्ने होइन, यसो गरेर 570 नै राखौँ है, 570 राख्ने। ल बढेन रे, 5 वर्षमा पनि केही पनि बढेन रे, अथवा बुल रनमा बढ्न सकेन रे, 570 हो। यो हुनै सक्दैन, त्यही पनि मैले गरिदिएको। हेर्नु त 14,25,000 मेरो इन्भेस्टमेन्ट थियो, कति भयो? 31,24,000 भयो। मैले कन्डिसन यहाँ के राखेको छु हेर्नु त, कन्डिसन राखेको के छु भने बढ्दै बढेन भनेर। तर यो के बढ्यो भने हेर्नु, माउन्टेन एनर्जी कुनै कुनै बेला हाइड्रोमा मुभ आयो र mountain energy fundamental strong company हो, मुभ आइदियो भने र मुभ आएर कहाँसम्म पुगिदियो भने मात्र अस्तिको टपमै पुग्यो। ल यो अस्ति कहिलेको हो यो मे 10को लागि 673मै पुग्यो भने मात्र, 673मा बेचेँ मैले अब है, 673मा बेचेँ भने पनि 36 लाख रुपियाँ हुन्छ है, 36 लाख 88। इन्भेस्टमेन्ट कति थियो? 14 लाख थियो हो, कति भयो? 36 लाख भयो। हो, यो पावर अफ इन्भेस्टमेन्ट भनेको बुझ्नुभयो। त्यसैले म तपाईँलाई भन्छु नि, इन्भेस्टमेन्टमा ध्यान दिनु। जुनै पनि सेयर तपाईँलाई 10देखि माथि हेर्दाखेरि बाई गर्दाखेरि, जहिले बाई गर्दाखेरि के गर्नु, 10भन्दा माथि दिने कम्पनी होस्। जस्तै शिवम हेर्नु, शिवम म जहिले भन्छु नि, शिवम भनेको यो चाहिँ सुपरस्टार हो मेरो लागि है। अब यसमा पनि मेरो छ, यसमा त 510मा छ, मेरो एकदम तल छ प्राइस यसको है। अब यसले त 12-8 दिएको रहेछ है, त्यसमा पनि छ मेरो इन्भेस्टमेन्ट होइन। अनि डिडिबिएलमा छ, डिप्रोक्समा छ मेरो अर्को डिडिबिएल डिप्रोक्समा छ। सो मलाई प्रत्येकले केही न केही दिएको हुन्छ हेर्नु, 10% 15% जति हुन्छ मैले सबैमा है। अर्को सानीमा छ मेरो, सानीमा छ है। अब अहिले त ब्याङ्क डुबेको छ है, सो क्यास दिएको थियो तर केही छैन, पछि यो हुन्छ। मैले 310मा किनेको थिएँ, अझै पनि मलाई प्रफिट 310मा किनेको सानीमा 7% छ, 1000 किता छ है। सो ठिकै छ, राम्रै न पैसा नआए पनि पछि 5-6 वर्षमा बढ्छ है। सो मेरो इन्भेस्टमेन्ट छ है। सो अलिकति क्यासमा छु म, र मसँग एसएससिएल छ, मलाई टेन्सन भइरहेको छ एसएससिएल नफालेर। यो एसएससिएल 3000 किता छ मसँग, 270मा किनेको, मलाई टेन्सन भइसक्यो है, यो लस भएर 270 अहिले भनौँ यहाँसम्म पुगेको मैले नबेचेको, त्यो लस भयो भने के है। सो टेन्सन छ है। सो हेर्नु, यसरी इन्भेस्टमेन्ट गर्ने हो। र अहिले म क्यासमा पनि छु है, मसँग क्यास पनि राखेको छु मैले, ताकि म त दाउमा के छु भने राम्रो कम्पनी कतिखेर तल आउँछ, लो रेटमा आउँछ, उठाइहाल्ने हो। सरी मैले साइन भन्न बिर्सेँ, एसएसआइन साइन पनि छ ल मसँग, एसएसआइन साइन पनि। यो मेरो ट्रेडिङ, यो ट्रेडिङ होइन, फन्डामेन्टल, यो त मेरो उसको लागि हो, के हो, 5 वर्षको लागि हो पनि है, सबै मेरो 5 वर्षको लागि हुन्छ। ओके, सो यसरी इन्भेस्टमेन्ट गऱ्यो भने चाहिँ तपाईँको हेर्नु न स्टक तपाईँ आफै हेर्नु न, 570मा नै आयो, ल 570मा आए पनि मेरो पैसा डबल भइरहेछ। पैसा डबल बनाउने हो नि त हामीले, हो कि होइन? पैसालाई डबल बनाउने हो। हेर्नु न, 570 हुँदा पनि सेम प्राइस आयो भने पनि, ल सेमै प्राइसमा म बसेँ भने पनि 570मै आयो, ल बढेन अरे है, बढेन अरे। यस्तो अब फन्डामेन्टल स्ट्रङ कम्पनी बढेन अरे, के चाहिँ भयो? 14 लाख हालेको 31 लाख भयो, बढे कति डबल त भइ त हाल्यो त नि। बढेन भने पनि अब मैले चाहिँ किन अब मलाई त यसको सबै कुरा आन्द्राभुँडी थाहा छ, यसको ब्यालेन्स सिट थाहा छ। ब्यालेन्स सिटमा विद्युत प्राधिकरणले यसलाई 75 करोड अझै दिने बाँकी छ। त्यो ब्यालेन्स सिटमा आयो भने हिट हुन्छ, ब्यालेन्स सिट हिट भयो भने माथि जान्छ, त्यही बेला बेच्न राखेको सबै है। सो अब 3-4 वर्ष चाहिँ न ब्यालेन्स सिट हिट नहोस्, मल्टिप्लाई भइरहन्छ मेरो है। सो यसरी बसिरहन्छ सेयर। ओके, सो यो हो। ओके, त्यस्तै अरू कुनै एउटा हेर्न चाहनुहुन्छ तपाईँ? अझ एउटा कुनै हेर्नु छ? कुन हेर्नु? अहिलेसम्म सबभन्दा डिभिडेन्ड दिएको एउटा राम्रो कम्पनी कुनै छ? कुनै छ तपाईँले हेर्न चाहनुहुन्छ भने मलाई कमेन्ट गर्नु कि म यहाँबाट देखाउँछु ल तपाईँहरूलाई। ओके, सो यो भयो। अब म एकदम यताबाट जाउँ, अब यो पनि बुझिहाल्नुभयो तपाईँले यताबाट। अब यताबाट आउँ, अप्पर एकचोटि हेर्नु ल, अप्पर ल हेर्नु, अप्परमा यो हेर्नु, यो ग्याप एकदम इम्पोर्टेन्ट छ, यो ग्यापमा याद गर्नु होला। यो ग्यापभन्दा तल आउनु भनेको टेन्सन हो फेरि है। सो ग्यापभन्दा अब हेर्नु, जहिले ग्यापमा यहाँ टच गरेर माथि गयो, टच गरेर माथि गयो, टच गरेर माथि गयो, तर यहाँ पनि हेर्नु त, अस्तिको हप्ता नि टच गरेर माथि नै क्लोज भयो, तर यो हप्ता तल छ। सो नेगेटिभ जनाउँछ यसले। अब अलिकति तल आउने चान्स छ। सो तपाईँ एभरेजिङ गर्न खोज्दै हुन्छ भने you have to wait, wait गर्नुहोस्, अलिकति तल आउने चान्स छ यो है। सो बेस्ट तपाईँले पाउने भनेको 170 हो। 170मा आयो भने एभरेजिङ बेस्ट प्राइस हो, तपाईँलाई हाल्नुहोस् पैसा है, रिस्क नलिकन त हुँदैन है। त्यस्तै ओएमपिएल हेरौँ। ओएमपिएलमा अब हेर्नु, मेन ओएमपिएलमा समस्या के छ भने यो बटमभन्दा तल आयो क्या, टेन्सन यहाँ छ क्या। योभन्दा तल आउनु भनेको टेन्सन यहाँ हो, बुझ्नुभयो? किनभने यहाँ सपोर्ट लिएर माथि गएको थियो, फेरि यहाँ आएर यहीँ बसेको थियो, फेरि यहाँ बसेर तल आयो। अब सेलिङ आउने जोन भनेको यो हजार कति हो, 95 हो है। यो जोनमा सेलिङ आउँछ। अब कहाँसम्म आउँछ भनेर सोध्नु भएन, भन्न सक्दिनँ म पनि, किन don't catch falling knife भन्छ इङ्ग्लिसमा, एउटा उखान छ। सो कहाँसम्म आउँछ, ठ्याक्कै यहाँसम्म आउँछ भनेर भन्न सक्दिनँ म। सो अहिले किन्ने भनेको कुनै हिट नपाएसम्म नकिन्नु होला, ओके? किनभने यसले एउटा राम्रो सपोर्टलाई ब्रेक गरेर तल आइरहेछ। यता आउँ ल, पिसिआइएल बाई जोन, पिसिआइएलको बाई जोन हेरौँ ल, पिसिआइएलको बाई जोन हेरौँ। सो अब पिसिआइएलको बाई जोन हेर्नु, don't catch falling knife. फेरि अझै तपाईँलाई भन्छु, नो बाई, बाई छैन, देखिँदैन यहाँ है, यसले बाई देखाएको छैन। सो तपाईँ बाई नगर्नु, किनभने हेर्नु त स्वाट्ट घटिरहेछ। Don't catch a falling knife भनिन्छ इङ्ग्लिसमा उखान। सो नो बाई। एचपिपिएलको क्वार्टर रिपोर्ट हेर्नु ल। एचपिपिएलको हामीले क्वार्टर रिपोर्ट हेरौँ है त। ल आउनुहोस्, एचपिपिएलको एकचोटि तपाईँलाई क्वार्टर रिपोर्ट हेर्न आउँदैन भने त्यो पनि म देखाइदिन्छु, आउनुहोस् हेरौँ एकचोटि। के हो, विष्णु पौडेलको बन्दी प्रत्यक्षीकरणको रिटमा दीपक भट्टको फाइल झिकाउने आदेशले, यही कारणले मार्केट घटिरहेछ। के अरे एचपिपिएलको हो। सो यता आउनु, क्वार्टरली रिपोर्टमा जानु, Q3 report भनेको होइन, Q3मा आउनु। सो टक्क लगाएर यता जानु। सो सिधै टोटल कम्प्रेसिभ इन्कम सिधै यहाँ आयो भने यहाँ हेर्नु त, यो अस्तिको वर्ष, यो अहिलेको वर्ष, तपाईँले हेर्नुपर्ने यही हो, यो कलम र यो कलम। यो कलममा हेर्नुभयो भने 5 करोड 66 लाख, 66 लाख कति छ अस्तिको प्रफिट हो। अब यो वर्ष हेर्नुभयो भने 12 करोड, लगभग डबल रहेछ प्रफिट। हेर्नु त, 12 करोडको छ, 12 करोड 59 लाख छ। यहाँ कति छ, 5 करोड 66 लाख छ। लगभग प्रफिट डबल भएको देखिन्छ है। सो हेर्नु, यहाँ पनि तपाईँ यहीँ देख्नुहुन्छ, यहीँबाट पनि तपाईँ देख्नुहुन्छ। हेर्नु त, पहिले कति छ इपिएस 5 छ, अहिले के छ हेर्नु त, अहिले के छ, मैले के भने प्रफिट यहाँ के भने डबल छ भनेको भने लगभग हो। ल यहाँ हेर्नु, डबल छ कि छैन, 11.822 लगभग हो। यहाँबाट पनि थाहा हुन्छ, इपिएस हेरेर पनि तपाईँलाई थाहा हुन्छ कम्पनी लसमा गएको छ कि प्रफिटमा गएको छ भनेर, हुनुभयो। सो यो ठिक छ। अब यता हेरौँ, यता आउनु, यिनीहरूको चाहिँ सर्ट टर्म लोन हेर्नु, सर्ट टर्म लोन कति रहेछ। सो सर्ट टर्म लोन हेर्नुभयो भने 36 करोडको देखिन्छ, पहिले 37 करोड थियो, 1 करोड घटेको छ। लङ टर्म लोन हेर्नु, टोटल करेन्ट लाइबिलिटिज यहाँ हेर्नु त 3.6 अरब रहेछ लङ टर्म लोनमा है, 3.6 रहेछ। र यो 3 पोइन्ट, पहिले 3.8 थियो, अहिले 3.6 छ है। अब रिटेन अर्निङ भनेको, रिटर्न अर्निङ अब यसले प्रफिटबाट राखेको अर्निङ भनिन्छ क्या। यो हेर्नु भयो रिटर्न अर्निङ भनेको पहिले कति थियो, पहिले 15 करोड थियो, अहिले कति छ हेर्नु, पहिले 15 करोड थियो, अहिले 29 करोड छ, बढाएको छ। ओके, सो अब यो ट्रेड एन्ड अदर रिसिभेबल भनेको चाहिँ यो के भनेको नि, उधारो कारोबार, जस्तै तपाईँले कसैलाई उधार दिनु पनि पैसा लिनु पऱ्यो नि, त्यो सब लेखिन्छ क्या है। यो भनेको कति छ हेर्नु त, पहिले 20 करोड थियो, अहिले 35 करोडको पैसा लिँदैछ उधारे। क्यास भनेको यिनीहरूसँग अहिले क्यास भएको, क्यास धेरै भएको राम्रो मानिँदैन है। कति छ क्यास यिनीहरूसँग अहिले 1 करोड 47 लाख रहेछ, बुझ्नुभयो। सो कम्पनी ठिकै छ, प्रफिट डबल गरेको छ कम्पनीले है। सो कम्पनी ठिकै छ, त्यस्तो नराम्रो जस्तो देखिँदैन है कि। आइएल र आइएलआई एउटा मात्रै हेरिदिन्छु ल, आइएलआईको हेर्नु। सो आइएलआई हेर्नुभयो भने तपाईँले यो एउटा डाउन टेनमा गएको देखिन्छ जस्तो देखिन्छ हेर्नु त, पुरै डाउन टेनमा छ। यसरी मिलाउँ है ल, कहाँ कहाँ टच गर हेर्नु त, यो एक ठाउँमा टपमा टच गर होइन। सो यो दोस्रो ठाउँमा टच गर, ल ठिक छ, यही ठिक छ है। यहाँ एक ठाउँ टच गरेर, दुई ठाउँ टच गरेर, तिन ठाउँ टच गरेर, यहाँ टच गरेर, ओके ठिक छ। सो ट्रेन लाइन, यो ट्रेन लाइनमा हिँडेको जस्तो देखिन्छ। यो डाउन ट्रेन, क्लियर डाउन ट्रेनमा छ यो है, क्लियर डाउन ट्रेनमा देखिन्छ यो, क्लियर डाउन ट्रेनमा देखिन्छ। यहाँ टच गराउन यसलाई, एक ठाउँ, दुई ठाउँ, तिन ठाउँ टच गराएको ठिक छ। सो क्लियरली डाउन ट्रेनमा छ बुझ्नु। पहिले पहिले चाहिँ यसको चाहिँ यहाँ टच गरेर माथि गयो, फेरि यहीँ टच गरेर त माथि गयो, फेरि यहीँ टच गर्यो, फेरि माथि गएको छ। तर यो यहाँ नआएर अब यही रेन्जमा बसिरहेको छ, अब यो रेन्जमा बसिरहेको छ अहिले, बुझ्नुभयो। सो यो रेन्जमा साइड बसिरहेको छ, तर सेलिङ चाहिँ एउटै जोनमा छ, सेलिङ फेरि यहीँ नै छ, यहीँ नै छ सेलिङ फेरि है। तर यसले चाहिँ यहाँ यो रेन्जमा बसेको जस्तो देखिन्छ अब चाहिँ, बुझ्नुभयो। सो आइएलआई डाउन ट्रेनमा देखिन्छ अहिले, तत्काललाई डाउन ट्रेनमा छ, यो डाउन ट्रेन देखिन्छ अहिले। एलआइसिएनको बाई भन्नु, एलआइसिएन राम्रो कम्पनी हो। एलआई यस्तो कम्पनी चाहिँ तपाईँले यस you can buy. यस्तो कम्पनी घटेको बेला उठाउने नै हो, घटेको बेला उठाउने हो। कहाँ पुगेको थियो हेर्नु त, मुभ आयो भने कहाँ पुग्ने रहेछ यो? मुभ आयो भने पुग्छ 1400 पुग्छ, 1454 मजाले पुग्छ। बुल रनमा डबल हुन्छ पैसा यो है, डबल हुन्छ बुल रनमा, यो डबल हुन्छ। अब बुल रन कहिले आउँछ सोध्नु भयो भने त्यही थाहा छैन मलाई पनि, त्यसरी त इन्भेस्टमेन्ट गर्ने भनेको त। ओके, सो तपाईँले यो लगभग लगभग तपाईँको यो जोनमा एउटा राम्रो सपोर्ट देखेको थियो पहिले, बुझ्नु, एकदम राम्रो सपोर्ट थियो, त्यसलाई ब्रेक गरेको छ अहिले। यहाँ हेर्नुभयो भने यहाँ सपोर्ट थियो, यो रेन्जलाई ब्रेक गरेर तल आएको देखिन्छ। सो हेर्नुभयो भने तल आएको देखिन्छ है। सो अलिक तल आउने चान्स छ अब है। र अब तपाईँले बाई गर्ने खोज्दै हुन्छ भने तपाईँले यो रेन्जमा बाई गर्नु ल, 770तिर, 770 भने अहिले 20 पोइन्ट माथि छ होइन। तपाईँले बाई गर्नै छ भने यो रेन्जमा बाई गर्नुहोस्। ओके, सो तपाईँले यो रेन्जमा बाई गर्दा पनि हुन्छ, 770मा छ देखिन्छ सपोर्ट एउटा है। सो अहिले कति छ, 793। सो तपाईँले यहाँ रेन्जमा बाई गर्दा हुन्छ। अब LICN is very good company है त। एलआइसिएन किन गुड हो आउनु, राम्रो कम्पनी छ, लाइफ इन्सुरेन्स खै रन भएन त यार, सो रन भएन मेरो, गयो ल गयो, छोडिदिनु, अब गयो खुल्दैन है। सो एलआइसीले राम्रो तपाईँलाई ऊ पनि दिन्छ, डिभिडेन्डहरू दिन्छ होला है त। ओहो, रिलायन्स स्पिनिङ मिल यही हो क्या। अब यस्तो कम्पनी किन्नु भयो भने तपाईँ झरो भने चाहिँ हार्ट एट्याकै हुन्छ। RSML Reliance spinning मिल अब घटिरहेको छ यो होइन। कतिमा किन्नुभएको तपाईँले किन्नुभएको 1100 यताखेरि 3150, 3150मा किन्नुभएको छ तपाईँले होइन। सो यो तपाईँको लागि स्टप लस हुन्छ ल। यो भनेको कति भने यो तपाईँको लागि स्टप लस हो। यो भनेको यानि 3000 भन्दा तल क्लोज दियो भने तपाईँ निक्लिने है। र तपाईँको लागि अब अहिले तत्काललाई चाहिँ 3500 कटेपछि सेलिङ आउने देखिन्छ, आयो भने बुझ्नुभयो, यो आयो भने यिनै सेलिङ आउँछ। ओके, किन यहाँ क्यान्डल बसेको छ। ओके, सो आयो भने सेलिङ 3500तिर आउँछ। एसपिडिएलको टार्गेट, एसपिडिएलमा मिल्दैन टार्गेट, किन लो क्याप हो र यसमा के छ, खेलाडी छ, खतरा खेलाडी छ यसमा फेरि, बुझ्नुभयो, देवसेना छ यसमा, अनि देवसेनाले के के गर्छ गर्छ। सो यता हेर्नुभयो भने अब त्यही पनि अब मलाई तपाईँ सोध्नुहुन्छ भने टार्गेट मेरो लागि चाहिँ यही टार्गेट हुन्छ, 950तिर हुन्छ देखिन्छ, यो रेन्जमा देखिन्छ टार्गेट। मार्केट चिप्लीको कहाँ छ, मैले अघि भर्खर तपाईँकै एन्सर दिएको थिएँ। आरएसपिएल लस छ, के गर्ने, आरएसपिएल लस छ, अब एभरेजिङ गर्नुहोस्। आरएसपिएल लस छ, तपाईँले आरएसपिएल लसमा छ भन्नुभयो होइन। अब यो हेर्नु न, तपाईँले एभरेज अब अहिले लगभग लगभग तपाईँ यही पोइन्ट एकदम इम्पोर्टेन्ट की जोनमा हुन्छ, बाई जोनमै हुन्छ तपाईँ। सो एभरेजिङ गर्नुहोस् तपाईँ, बुझ्नु राम्रो हुन्छ, किनभने तपाईँ यो जोनमा सपोर्ट छ है। र यो जोनमा देखिन्छ हेर्नु, यहाँ छ, यही जोनमा टेकेर माथि गएको थियो पहिले। सो यस तपाईँले देखिन्छ यहाँ बाई, तपाईँले एभरेजिङ गर्नुहोस्। एसकेएचएल हेर्नु ल, एसकेएचएल, सो एसकेएचएलमा आउनु। सो एसकेएचएलमा के भन्नु खोज्छ तपाईँले, एसकेएचएलमा हेर्नुभयो भने यो रेन्जमा तपाईँको अब यो धेरैचोटि ठोकेको जोन चाहिँ यही हो है। सो अझ सपोर्ट चाहिँ यही हो, किनभने यसको लोवर विक हेर्नु, एउटा लोवर विक, दुईवटा, तिनवटाको लोवर विक टच हुन्छ। सो 876 सपोर्ट छ यसमा है, यो रेन्जमा सपोर्ट छ। कसैले किन्दै हुनुहुन्छ भने तपाईँको स्टप लस कहाँ हुन्छ, यो स्टकको लोवर विकमा हुन्छ भनेको यो 838भन्दा तल, यानि 830भन्दा तल आयो भने तपाईँले स्टप लस हिट हुन्छ यसको है। यो रेन्जमा तपाईँले किन्न सक्नुहुन्छ किन्ने भयो भने। एसफिन बाई जोन, एसफिन अब डन क्याच फलिङ नाइफ जस्तो लाग्छ। एसफिन घटै घटेछ। सो हेर्नु, don't catch falling knife, buy छैन, एसफिनमा बाई हुँदैन है। अब तपाईँ त्यो पनि बाई गर्ने हो भने अब यही लाउने, यसमा लाउने, यसलाई के भन्छ, रिट्रेसमेन्ट भन्छ। अब हेर्नु तपाईँ डिस्काउन्टेड जोनमा हुन्छ, 0.5देखि 0.618को जोन भनेको गोल्डन जोन हो र यसलाई भन्छ डिस्काउन्टेड जोन पनि भन्छ। र यो जोनमा आएपछि प्रायः फर्किने चान्स धेरै हुन्छ। सो तपाईँले बाई गर्ने जोन भनेको यही जोन हो जस्तो लाग्छ। यो जोनदेखि यो जोनमा बाई छ। ओके, सो 619देखि 773सम्म बाई हुन्छ, किनभने 0.5देखि 618 यही जोनमा पर्छ। अर्को मैले भनिदिइसकेँ। एनआरआइसीमा के छ अब, एनआरआइसीमा कस्तो, अब हेर्नुहोस् एनआरआइसीमा एउटा कुरा विचार गर्नु, यो ग्यापभन्दा तल आउनु भयो भने नेगेटिभ हुन्छ। यो ग्यापभन्दा अघि हेर्नु, ग्यापभन्दा माथि तल आउनु भएन। सो यो हप्ता हेर्नु त, भोल्युमलाई एकछिन म हटाइदिन्छु। हेर्नु त, यहाँ टेको माथि गयो, यो अस्तिको हप्ता तलै आउन खोजेको थियो। यो हप्ता त अब यहाँ टच गर्ने सेलिङ आउँछ। यो हप्ता हेर्नु सपोर्टभन्दा तल आयो नि, टच गरेर सेलिङ आउँछ। सो जुन दिन 960भन्दा माथि जान्छ त्यसपछि माथि जान्छ। अहिलेलाई यहाँ ग्यापमा रेसिस्टेन्सको काम गर्छ। अब एसजिआइसीको एभरेजिङ भनौँ, एसजिआइसीको एभरेजिङ। सो तपाईँको लागि एभरेजिङ भनेको सानीमा इन्सुरेन्स। ओके, सो तपाईँको लागि एभरेजिङ गर्ने पोइन्ट भनेको चाहिँ बेस्ट पोइन्ट भनेको चाहिँ यही जोनमा आयो, यो जोनमा आयो गर्नुहोस् एभरेजिङ है। सो 438 यानि 440, 430देखि 440को रेन्जमा तपाईँले गर्नु होला है। र यो कहाँसम्म आउने चान्स छ भने यो यहीँसम्म आउने चान्स छ, यो लोवर विकसम्म एकदम म्याक्सिमम आयो है, 420सम्म आउने चान्स छ, म्याक्सिमम आयो। यो रेन्जमा आयो भने चिठै पऱ्यो जस्तै हुन्छ। यो रेन्जमा बाई त बाई गर्नु न है। हजुर, यो रेन्जमा बाई देखिन्छ, यो रेन्जमा तल आउने चान्स म त्यति देख्दिनँ रिसेन्टमा। यस, योभन्दा नआउनु पर्ने, योभन्दा तल। एमएचएनएलको सेलिङ जोन, एमएचएनएलको सेलिङ जोन, एमएचएनएलको सेलिङ जोन, एमएचएनएलको सेलिङ जोन भन्नुभएको होइन। सो अब यो यस्तो छ क्या, यो यसरी हिँडेको स्टक हो क्या, यो एउटा रेन्जमा हिँडेको स्टक हो होइन। सो धेरैभन्दा धेरैलाई टच गराउन प्रयास गर्नु है। ल हेर्नु त, यहाँ पनि टच भयो दुइटा, यहाँ धेरैचोटि टच भएको छ होइन। सो यही नै हुन्छ स्ट्रङ जस्तो देखिन्छ है। सो के छ भने यो ट्रेन लाइन हो, यहाँचोटि यहाँ टेको माथि गयो, फेरि यहाँ टेको माथि गयो, फेरि यहीँ बसिनु, यहाँ सेलिङ आएको जस्तो देखिन्छ है। त्यसपछि एक दिन यहाँ तल आयो। अब तल आएपछि के हुन्छ भने यहाँ टच गर्ने बित्तिकै सेलिङ पनि आउँछ। अब सो फर्स्ट सेलिङ जोन भनेको तपाईँको लागि अब 262 हुन्छ, यानि 260भन्दा माथि सेलिङ छ। ग्रुपमा भनेको थिएँ भन्नुहुन्छ, ग्रुपमा जाने फोन नम्बर छ त्यहाँ हेर्नु त। मेन थप्दा कस्तो मजाले गर्नु। मेन हाइड्रो पावरमा कुन कुन कम्पनी चाहिँ लङ टर्मको लागि पर्फेक्ट छ? ओके, हाइड्रो पावरको लागि है त। सो मलाई चाहिँ मनपर्ने है त, मैले एमइएन भइहाल्यो, सास भइहाल्यो, सिक्लेस भयो, यो 500देखि 600को रेन्ज भन्छु। एउटा मान्डु पनि राम्रो छ, तर यसको लकिङ खुलो कि खुलो भने चाहिँ नछिर्नु होला। मान्डु हेर्नु ल, मान्डुको लकिङ खुलेको छ कि छैन त्यो चेक गर्नु ल। मान्डु अब मेरो यो नै खुल्दैन। मान्डु हेर्नु ल, मान्डुको लकिङ कहिले खुल्छ कि खुलिसक्यो कि यो मलाई यो पनि मनपर्छ मलाई। मान्डु खै MANDU यहाँ छैन, खुल्दैन, यहाँ मेरो आज मिस्टेक देखाइरहेछ ल। सो मान्डु हेर्नु, मान्डु पनि राम्रो छ है, एकचोटि हेर्नु मान्डु। सो मान्डु हेर्नु न, बसिरहेछ, रेन्जमा बसिरहेछ, तर यसले पनि यो तल आएर क्लोज भएको छ यसपालि त हेर्नु त। सो यो राम्रो मुभ, यो के अरे अप ट्रेन्डमा थियो, तर यो अहिले डाउन ट्रेन्ड भएको जस्तो देखिन्छ। यहाँ हेर्नु भने यो टक टक टक, ए अझै पनि छ, अप ट्रेन्डमै छ। यहाँ हेर्नु, यहाँ touch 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 छ। अब यहाँ हेर्नु त माथि नै बसेको छ, ठिकै छ, ठिकै छ। एकचोटि बुलिन्जर ब्यान्ड लाउँ त। अब हेर्नु न्यारो रेन्जमा बस्न थालिरहेको छ यो। यसको उयो लकिङ चेक गर्नु ल, यहाँबाट चेक गर्न मिलेन, यहाँ खुलेन मेरो। लकिङ चेक गर्नु, न्यारो रेन्जमा बस्न थालिरहेको छ हेर्नु, एकदम भोलाटिलिटी हेर्नु के भइरहेछ, एकदम कम भइरहेछ। अब ब्लास्ट हुने बेला छ, अब कता ब्लास्ट हुन्छ त्यो हेर्नुमा चाहिँ कि माथि हुन्छ कि तल हुन्छ चेक गर्न सिकाएको थिएँ मैले। माथि जाने सङ्केत कसरी थाहा पाउने, तल आउने सङ्केत कसरी थाहा पाउने, यो हेर्नु त कति छ हाई भोलाटिलिटी यहाँ हेर्नु।
सो यस्तो भयो भने यहाँ बेच्ने हो, जब कम हुन्छ तब किन्ने हो। सो मैले भने ल, I don't टिटिएलको के भनेको, टिटिएलमा के छ, टिटिएललाई के भएको छ आज झर्ने गरेको थियो। अब टिटिएलमा सायद प्रफिट त्यति राम्रो पनि छैन, फन्डामेन्टल राम्रो कम्पनी त होइन टिटिएल होइन। सो बुलिन्जर ब्यान्डलाई एकछिन हटाइदिउँ। सो टिटिएल अब हेर्नु तपाईँले, अब यहाँसम्म आयो भने मजाले उठाउँ ल, एभरेजिङ गर्नुहोस् तपाईँले। सो 678मा आयो भने मजाले एभरेजिङ गर्नुहोस्। र अहिले हेर्ने यो डाउन ट्रेन्डमा छ, यो हाई बनायो, लोवर हाई बनायो, लोवर हाई बनायो, यहाँ पनि लोवर हाई छ है, यहाँ पनि लोवर हाई नै बनाएको छ है, lower high lower lower high बनाएर आएको छ। ओके, यो डाउन ट्रेन्डमा हो है। So lower high lower high lower high lower high आउँदै आएको छ। जुन दिनदेखि यस्तो ट्रेन्डमा जान्छ अनि हामीले बाई गर्ने हो। ओके, त्यो पनि यो जोनमा बाई देखिन्छ है, तपाईँले बाई गर्न सक्नुहुन्छ। बाई गर्दाखेरि सबै पैसा एकैचोटि हाल्ने, तपाईँ एभरेजिङ गर्ने हो। एभरेजिङ गर्नु त अब पाइयो होइन, किनभने तपाईँ लसमा भइसक्नुभयो होइन। तर न्यू बाइकको लागि चाहिँ त्यस्तो गर्नु। एसडिएल र सागरमा हेर्दा एसडिएल नो डाउट है, एसडिएल धेरै राम्रो निकाल्छ। एउटा कुरा याद गर्नु, एसडिएलले Q3 report जस्तै Q4 report निक्ल्यो भने धेरै माथि जान्छ। सो एसडिएल पनि आँखा गाड्नु फन्डामेन्टलको लागि है त, एसडिएल पनि आँखा गाड्नु। अब कहिले आउँछ म पनि भन्न सक्दिनँ, तर एसडिएलको रिपोर्ट चाहिँ राम्रो आएको छ। यताबाट हेर्नुभयो भने मेरो एसडिएल धेरै हेर्नै पर्दैन, तपाईँले इपिएस हेर्नु ल, हेर्नु प्रफिट हेर्नु है, धेरै राम्रो निकालेको छ है। र मैले ब्यालेन्स सिट यसको चेक पनि गरेको छु, राम्रो निकालेको छ। र यस्तै याद गर्नु, यस्तै Q4 निक्ल्यो भने है धेरै राम्रो हुन्छ। र यो पनि लङ टर्मको लागि धेरै राम्रो होइन, 20% बोनस है, 25-5% दिएछ। ल आउनुहोस् यसको अब यो मैले बन्द गरेको छु, मैले देखाइदिन्थेँ म तपाईँलाई है। र यो पनि पैसा डबल भन्ने चान्स छ यसमा पनि है। र एउटा याद गर्नु, Q3 जस्तै Q4 report भयो भने धेरै उड्छ माथि, तर अब हुनु पऱ्यो Q3 जस्तै आउनु पऱ्यो रिपोर्ट है त। र मैले यी रोकेँ साथीहरू, यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।